हरे भाई करत आरती जियावर रानी, आनंद अंग उलासी। हरे भाई जुगल स्वरूप सुंदर सुखदायक, श्याम धाम धनी सोहे। हरे भाई मंगल रसिक, बदन की शोभा निरखंता मन मोहे। हरे सब सखियां नीरत करे और गावे, उमंग अंग अपारे। हरे भाई ताल मृदंग झांझ यंत्र बाजे, सखियां बोलत जय जयकार मारा वाला जिने बधावे मुख ताफल सखियां जियावर श्याम सुहागे। हरे भाई तन मन जीव निछावर करो श्री महामती चरणों लागे। हरे भाई श्री जियावर चरणों लागे। सतगुरु बांके बिहारी तेरी आरती गाऊं, बांके बिहारी तेरी आरती गाऊं। आरती
मन मोहे।
सखियां सर्वे शोभा अति सुंदर, सखियां सर्वे अरे हो, सखियां सर्वे शोभा अति सुंदर, 64 थंब तकियों के अंदर, 64 थंब तकियों के अंदर, 64 थंब तकियों के अंदर। वस्त्र भूषण तेज अति जोर, तामत बैठे धनी जुगल किशोर, तामत बैठे धनी जुगल किशोर, तामत बैठे धनी जुगल किशोर। जुगल किशोर शोभा किन विध गाये, जुगल किशोर अरे हो, वारी जाऊं जुगल किशोर शोभा किन विध गाये। श्री महामती जुगल पर वारी वारी, श्री महामती जुगल पर वारी वारी जा, श्री महामती जुगल पर वारी वारी। प्रथम भौम शोभा अति भारी, प्रथम भौम अरे हो, प्रथम भौम शोभा अति भारी, प्रथम भौम शोभा अति भारी। बैठे सिंहासन जुगल बिहारी, बैठे सिंहासन श्री जुगल बिहारी, बैठे सिंहासन श्री जुगल बिहारी। कृष्ण कन्हैया।
कलश किताबमा पनि प्रेमको झल्को, प्रेमको महत्त्व दर्शाउनु भएको छ। किरन्तन किताबमा केही प्रेमका प्रसङ्गहरू छन्। प्रकाश किताबमा गहिरो भक्ति प्रेम नभई जागृत हुन सकिँदैन भन्ने ज्ञान छ। यो परिक्रमा किताब करिब करिब 2500 चौपाई श्लोकहरू छन् यसमा। त्यसमध्ये पनि अगाडि र पछाडि प्रसङ्गमा प्रेमको महत्त्व दर्शाउनु भएको छ। किन परिक्रमा किताबमा आएर विशेष प्रेमको महत्त्व दर्शाउनु भयो भने पूर्ण ब्रह्म परमात्मालाई जान्नको लागि प्रेम नभइकन उसलाई चिन्न सकिँदो रहेनछ। प्रेम प्रेम सब कोही कहे प्रेम न चिन्हे कोही, अष्टपहर भिने रहे प्रेम कहावे सोए। प्रेम त सबैले भने, तर प्रेम चिन्न सकिएन। संसारमा इष्टमित्र छरछिमेकी आफन्त सबैलाई गरिएको यो मोहलाई प्रेमको परिभाषा दियौँ हामीले। तर यो संसारको यो गरिएको हाम्रो माया भनेको यो संसारको मोह हो, यसलाई प्रेममा दाज्न मिल्दैन। प्रेम त परमात्मासँग राखिने भावना, परमात्मासँगको सम्बन्ध त्यो प्रेम। किन? प्रेम ब्रह्म दो एक है सो दो दुनी में नाहे। प्रेम ब्रह्म, प्रेम नै ब्रह्मको स्वरूप हो, ब्रह्म नै प्रेम रस हो। त्यसकारणले प्रेमको महत्त्व अत्यन्तै ठुलो तरिकाले दर्शाउनु भएको। तर प्राणनाथजीले अगाडिको तीनवटा प्रकरण, चारवटा प्रकरणमा प्रेम, पछाडिको चारवटा प्रकरणमा प्रेम को महत्त्व दर्शाउनु भएको, जसलाई इसक भनेर सम्बोधन गर्नुभएको छ कलश किताबमा। इसक भनेको प्रेम भनेर सम्झाउन परिभाषित गरियो। इसक र प्रेममा अलिकति अन्तर रहेछ प्राणनाथजीकै भनाइअनुसार। किरेन्दन किताबमा एउटा चौपाई छ, दुःख ते बिरहा उपजे बिरहे प्रेम इसक, इसक प्रेम जब आइया तब नेहेचे मिले हक। जब व्यक्तिलाई दुःख भयो भने विरह उत्पन्न हुन्छ, अनि विरहमा प्रेम आउँछ। जहाँ प्रेम र इसक आइपुग्छ नि त्यहाँ नेहेचे मिले हक अनि परमात्मा मिल्दछन्। दुःख त सबैले चाहेका, दुःख त माग्नु परिरहेछ, दुःखले नै सुखको अनुभूति गराउँदछ। हामीले प्रथम स्कन्धको अन्तिम अध्यायमा कुन्ती माताको प्रसङ्ग श्रवण गऱ्यौँ। श्री कृष्णजी द्वारिका प्रस्थान गर्ने समयमा हे कुन्ती माता, हे तपाईँ त मेरो फुपू पनि हुनुहुन्छ, म त द्वारिका प्रस्थान गर्न लागि केही माग्नुपर्छ भने माग्नुहोस् भनेपछि कुन्ती माताले मलाई केही सुख सम्पत्ति वैभव चाहिँदैन। विपदः सान्त्वना शाश्वत तत्र तत्र जगद्गुरु भवताम दर्शनम एन दपुनर्भव दर्शनम। मलाई पाइला पाइलामा आपद विपद दुःख मात्रै खन्याउनुहोस्, ताकि जुन दुःख परेपछि हजुरको स्मरण गर्न पाइयोस्। हजुरको स्मरण गर्दा हजुरको अनुपस्थिति हुँदैन, उपस्थिति हुन्छ। जहाँ दर्शन पाइन्छ नि त्यहाँ प्रेम त हजुरसँग मिलिहाल्छ नि, दुःख माग्नु भएको। त्यही भएर प्राणनाथजीले पनि दुःखले विरह उत्पन्न हुन्छ, दुःख ते विरह उपजे विरहे प्रेम ऐसक, इसक प्रेम जब आइया तब नेचे मिले हक्क। इसक प्रेम जब आउँछ तब परमात्माको दर्शन मिल्दछ। अब यो प्रेम कतै गएर बजारमा किन्ने चिज होइन, अनि खेतबारीमा उत्पन्न हुने चिज पनि होइन। कोही कविहरूले के भने, प्रेम न बारी उपजे प्रेम न हाट बिकाए, बिना प्रेमका मानुवा बाँधा जमपुर जाए। खेतबारीमा फल्ने पनि होइन प्रेम भन्ने। अनि प्रेम सकियो आज घरमा गएर तेल किनिदिए, चामल किनिदिए, चिनी मसला किनिदिए, गएर बजारमा गएर लिएर न जा छोरा भनेर पैसा दिएर पठाउने चिज होइन। त्यहाँ गएर मलाई 5-10 रुपियाँको प्रेम दिनुहोस् त भन्यो भने मिलेन कुरो। प्रेम आफूबाट प्रकट हुने, आफूले दिएको चिज उसले फिर्ता गर्नुपर्ने, कसले दिएको आफूले फिर्ता गर्नुपर्ने। परमात्माले प्रेम हामीलाई दिनुभयो, त्यो प्रेम उसलाई फिर्ता गर्ने हो, बढाएर फिर्ता गर्ने हो। परमात्मा प्रेमको स्वरूप हो। यिन उल्टे से उल्ट्याए कि पिया प्रेमे करे सन्मुख भनेको छ कीर्तन किताबमा। दिव्य परमधामबाट परमात्माबाट विमुख भएर संसारतर्फ हेरेका हामी, हाम्रो यो संसारमा अहिले तलतिर हेराइ छ क्या। अनि कुनै भाँडो यसो गरी घोप्ट्यायो भने त्यसको मुख तलतिर हुन्छ, अनि फेरि अर्कोचोटि त्यो उल्टेकोलाई फेरि उल्ट्यायो भने सुल्टो हुन्छ।
संसार भवबन्धनबाट छोडाएर संसारबाट बेमुख गराएर परमात्मातर्फ सन्मुख गराउने ज्ञान प्रेम हो। त्यही भएर यिन उल्टी से उल्टाए के पिया प्रेम गरी सन्मुख, परमात्मासँग सन्मुख बनाउने। एउटा रैमन नामका कविले के लेखे भने, रैमन धागा प्रेमका मत तोडो तड्काए, तोडेसो जोडे नै जोडेसो गाँठ रहिजाए। कवि भन्दछन् यो प्रेम चाहिँ एउटा सग्लो धागो जस्तो हो। त्यो धागो नतन्काउ है, तन्कायो भने चुडिन्छ, चुड्यो भने जोडिँदैन, जोडियो भने बल्ल बल्ल जोडियो भने गाँठो पर्छ भन्नु। अब कोहीसँग अत्यन्तै घनिष्ठ मित्रता थियो हाम्रो, अनि त्यो घनिष्ठता तोडियो केही दिनमा, अनि पुनः विचार गरेर हो मैले बेकार यिनीसँग बोलिनछु, केही भनिछु, अब मिल्नु पर्यो भनेर मिल्दा पहिलेको जस्तै हुन्छ त? हुँदैन। नयाँ लुगा फाट्यो अनि फाटेको ठाउँमा टाल्यो भने पहिले नयाँ जस्तो त भएन नि, रिपेयर गरेको भयो, मर्मत गरेको भयो। त्यसै गरी एकदम धेरै प्रगाढ सम्बन्ध हामी अलग भयो भने फेरि जोड्दाखेरि अलिकति केही न केही तुस रहन्छ, त्यो तुस रहने ठाउँ रहनु हुँदैन है भनेको। पूर्णब्रह्म परमात्माले यहाँनिर प्रेम उत्पन्न कसरी हुन्छ त भनेर एउटा दुईवटा श्लोकमा स्पष्ट पार्न खोज्नु भएको छ, जसलाई प्रेम खोल देवे सब द्वार भनेको, प्रेमले सबै द्वार खोलिदिन्छ भनेको के? हृदयको ढोका खोल्नु, अरूको अन्तर हृदयलाई पगाल्न सक्नु, शास्त्रको मर्म आफूले बुझ्नु र त्यो आत्मालाई पुर्याउनु पर्ने गन्तव्य स्थानको द्वार खोल्नु पनि प्रेमले खोल्ने हो त्यो। त्यही भएर प्रेम खोल देवे सब द्वार। यहाँ अगाडि पछाडि जहिले सुकै जुनसुकै अवस्थामा प्राणनाथजीले भन्नुभए पनि आफ्ना सम्बन्धी आत्मा सम्झेर सम्झाउनु भएको हो नि त हामीलाई। हे आत्मा हो, तिमीहरू त मेरा हौ, यो संसार भुल्ने ठाउँ होइन, गयौ ठिक छ, तर बस, मलाई नबिर्स। जलमै नाहिए कोरेरै जागे माया सुपन्न, जलमै नुहाएर ओभानै रहनु र सपनामा ब्युझनु भन्नुभएको। सपना भुसुक्क ननिदाइकन सपना देखिँदैन, अनि सपनामा ब्युझनु भनेको एहे म त संसारको होइन नि त, म त परमात्माको हो, मैले उसँग मेरो सम्बन्धलाई छुटाउनु हुँदैन भन्नु सपनामा जाग्नु हो। संसार वर व्यवहार धन सम्पत्ति भौतिक सुख सम्पत्ति कमाइकन परमात्मालाई नबिर्सिनु, जलमै नुहाएर ओभानो रहनु हो। जलमा चुर्लुमा डुबेका मान्छे त ओभानो हुँदैन हुन त, तर जल कमलवत, जलको कमल जसरी रहन सिकाएको। त्यही भएर प्राणनाथजी वाणीमा उल्लेख गर्नुहुन्छ, हुँ सम्बन्धी माटे बार उगाडौँ आफूमा नै सुख सत्य। मेरा सम्बन्धी आत्मालाई प्रेम दिलाउनको लागि, सम्बन्ध जोडाउनको लागि, सत्य कुरो दिनको लागि बार भनेको हाम्रो अन्तस्करण हृदय रूपी ढोका उगार्छु म भन्नुभयो। किन? अगाडि भन्नुहुन्छ, खिजी बढिने हाँसी तमारा फरी फरी बालो छु चित्त। रिसाएर होस् कि हाँसेर होस् कि म भन्न चाहिँ भन्छु भन्नुभएको। किन भनेको? हामीले बनाउन। हाम्रा छोराछोरीले विद्यालयबाट आएर होमवर्क गरेनन् अनि मोबाइल मात्रै झुन्ने, टिभी मात्रै हेरे अनि बाहिर साथीसँग मात्रै खेले भने हामी गाली गर्छौँ। उसलाई गाली गरेको किन भन्दा उसको भविष्य सुध्रियोस्, उसले राम्रो होस् भनेर गाली गरेको हो नि त, बिगार्न गाली गरेको होइन। त्यसै बिना सिद्धि रिसाएर गाली गरेको होइन। जसरी आफ्ना छोराछोरीलाई सधाउनको निमित्त हाँसेर हुन्छ कि फकाएर हुन्छ कि घुर्की देखाएर हुन्छ कि अलिकति गाली गरेर हुन्छ कि परिवारलाई सधाउन खोज्दछन्।
त्यसै गरी परमात्मा भन्नुहुन्छ, खिजी बढी नै हँसी तमारा फरीफरी बालुन्छु चित्त। रिसाएर पनि भनौला, त्यति लागेन भने फेरि हाँसेर पनि भन्छु म, तर म तिमीहरूको चित्तलाई फरीफरी बालुन्छु चित्त, फेरि मैपट्टि नल्याइदिए छोड्दिनँ। ठुलो प्रयत्न गर्नुभएको सद्गुरुजीलाई, प्राणनाथजीलाई यो धरतीमा आएर 40-40 हजार किलोमिटर पैदल यात्रा हिँड्नु पनि जरुरी थिएन। उहाँ त धामका आत्मा हुनुहुन्थ्यो। तर ती दिव्य धामबाट आएका मेरा सम्बन्धी आत्मा धेरै स्थानमा छरिएका छन्। ती सबैलाई मैले यो ब्रह्मज्ञान, यो तारतमको उज्यालो, यो तारतमको ज्योति 14 लोक ब्रह्माण्डमा फिजाउनुपर्छ भनेर यात्रा गर्नुभयो। कति ठाउँमा पिटाइ खानु पर्यो, कति ठाउँमा भोजन गर्न पाइएन, आफूसँग भएका जमातहरू धाम पधारे, त्यतिखेर पनि कुनै परवाह राख्नु भएन। किन? यो दुःख हर्ष हानि लाभ विस्मत यो शरीरलाई आउने हो, पञ्चतत्त्वको देहले दुःख भोग्ने हो। हामीलाई ज्वरो आउँछ, हामीलाई रोग लाग्छ, आत्मालाई रोग लाग्दैन, बाह्य शरीरलाई लाग्यो। तर त्यो शरीर आत्मा बस्ने शरीरलाई निरोगी राख्न चाहिँ अनि आहार विहार चाहिँ शुद्ध गर्नु परिरहेछ नि। समयमा खानपान, समयको आराम, त्यो सबै हाम्रा शरीरका निमित्त रहेछ। तर शरीरसँगै सम्बन्ध राखेको आत्माले शरीरसँगै बसेर शरीरलाई घर बनाएर बसेको आत्माको ज्ञान चाहिँ तारतम्य रहेछ। अनि त्यो आत्मा यो शरीर छोडेर निस्कँदाखेरि उसको घर देख्नको लागि यहाँ बसेर देखिने रहेछ। त्यही भएर प्राणनाथजीले इतै बैठे घर जागे धाम, यहाँ बसेर जाग्ने हो, यही विकारी शरीर र भुर्र जाने होइन। तीर्थबाट डुले गरी गाडी खोजेर यो शरीरले लानुपर्ने होइन। त्यो त परमधामको सुखपाल, परमधामको विमान हाम्रो आत्मालाई विराजमान गराएर लानको लागि त्यतिखेर आउँछ। त्यो विमान आउन सक्ने अनि आफूलाई लान सक्ने योग्य आफू बन्ने हो। त्यसको लागि परमात्माको गुणलाई जीवनमा कहिले बिर्सिनु हुँदैन। त्यही भएर प्राणनाथजीले वाणीमा गुण धनी के याद कर, पकड़े प्यो के पाए, सुख बैठे सुख पालमै देशी वतन पहुँचाए। धनीको गुणलाई त याद गर्नु पर्यो। सुखपालमा राखेर वतन भनेको घरमा पुर्याइदिने कार्य धनीको हो। किन प्राणनाथजीले स्वयं वाणीमा राख्नु भएको छ, आप अपने वतन पहुँचावे, अटकान होवे, अटकावन होवे किन। जो जहाँबाट आएको हो त्यो कुनै अड्काउ छेकाबारा हुँदैन उनलाई। किन? जो जहाँ से आइया धनी तहाँ पहुँचावे तिन्न। जहाँबाट आएको धनीले त्यहीँ पुर्याइदिनुहुन्छ हामीलाई। हामी त परमधामबाट आएको हो, गोलोकधामबाट, नारायणको लोकबाट, स्वर्ग वैकुण्ठ अन्य आदि लोकादिबाट आएको होइन हामी। त्यही भएर प्राणनाथजी भन्नुहुन्छ, आप अपने वतन पहुँचावे अटकावन होवे किन्न। कसैले अड्काव हुँदैन। जो जहाँ से आइया, जहाँबाट आएको धनी तहाँ पहुँचावे तिन्न। अलिखेरमा यहाँ कथा सकिएर प्रसाद खाएपछि हामी यहाँ बस्छौँ र कुन कुन घरबाट निस्केर आएको त्यही त्यही घरमा जाने होइन। त्यसै गरी आत्मा, हामी सबैको आत्माको घर परमधाम, परमधामबाट आएको धनीले फर्काउने काम पनि उनको नि, खेल पनि उनले बनाए। खेल भी यही देखे अर्थ भी लेसी हिँड्न। अगाडि प्राणनाथजीले भन्नुभयो, जा कारण माया रची शास्त्र भी ता कारण, जसका लागि माया रचना हो त्यही मायामा डुबेकालाई शास्त्रद्वारा जागृत गर्न आएको ज्ञान हो यो, यी ब्रह्मवाणी पुराण आदि महापुराणका ज्ञानहरू। जा कारण माया रची शास्त्र भी ता कारण, खेल भी यही देखे अर्थ भी लेसी हिँड्न। खेल पनि हामीले नै हेर्ने। अहिले हामी पात्र बनेर खेले हो कि होइन? हामी कोही माता बन्यौँ, कोही पिता बन्यौँ, कोही छोरा बुहारी बन्यो, कोही भान्जा भान्जी बन्यौँ। एउटा व्यक्तिको 20वटा नाता हुँदो रहेछ एउटा व्यक्ति।
त्यही कोही व्यक्ति कसैको मामा हुन्छ, कसैको भान्जो हुन्छ, कसैको सालो हुन्छ, कसैको भिनाजु, फुपाजु, काका, ठुलाबा, हजुरबा, सबै कुरो त्यही व्यक्ति हुन्छ नि। कसै कसैले भने सुनेको थिएँ मैले, एउटाको 16 नातो हुन्छ भने एक दिन यसो एकान्तमा बसेर लेखेँ, 21वटा भन्दा बढी हुँदो रहेछ, के को 16वटा मात्रै हुनु। त्यही नातोको बिल्ला हामीले भिर्याएका छौँ, पात्र बनेर खेलेका छौँ। ठुलो मञ्चमा गएर नाटक हेरेको व्यक्तिले, नाटकमा अभिनय गरेको व्यक्तिले एउटै साथी हुन्छन्, त्यहाँ गएर धनी गरिबको पाठ खेल्छन्, झगडा गर्छन्, देवता र राक्षसको पाठ खेल्छन्, साथी साथीको मित्र मित्रको पाठ खेल्छन्। तर जब नाटक पुरा हुन्छ अनि आफ्नो सक्कली ड्रेस लगाएर अनि मिल्दै घर जान्छन्। हामी पनि यहाँ आएर तेरो मेरो यति आना यति धुर भनेर अहिले हिसाब गरिराखेका छौँ। एक डेढ वर्ष अगाडिसम्म यहाँ 3 लाख कट्ठामा पाइने जग्गा अहिले 3 लाख रुपियाँ धुर भएछ। त्यो हामीले अभिनय गरेर बढाएको के त्यो। जो जहाँ से आइए धनी तहाँ पहुँचावे तिन्न, उनले बनाएको संसार अनि उनीको धामबाट छुटेर आएको हामी अनि हामीलाई जगाउन आएको ज्ञान हो नि त यो। अरूले बुझ्दैन यो ज्ञान, अरू जुनीमा हामीले बुझेनौँ। अस्ति जुन 84 लाख जुनीको चर्चा भयो, ती 83,79,979 जुनीमा हामीले यो कुरो बुझेनौँ। अब सुन्ने होला, आवाज मात्रै आयो होला, तर अहिले यो सुन्ने बेला हो। होला सबैको आफ्नो भाषा बोल्यो, त्यतिखेर पशु पन्छीले पन्छीको भाषा बुझ्यो, पशुले पशुको भाषा बुझ्यो होला। अहिले पशु पन्छी कराउँछन्, कुकुर कराउँछ, ऊ कराएको हो, तर कुनै न कुनै सन्देश उसले प्रवाह गरेको छ। यो समयमा त सत्ययुग आदिमा ऋषिमुनिहरूले सबैको भाषा बुझ्दथे र न त पशु वाक्य पनि बुझ्दथे। किनभने नि एउटा अब यो प्रसङ्ग त बेग्लै पाठ हो, तैपनि अलिकति पशु भाषा सबैले बुझ्दो रहेछ, बुझ्नु पर्दो रहेछ भन्ने कुरो एउटा त्यो प्रसङ्गमा आउँछ। बाख्राले पनि बुझ्दथ्यो, कुकुरले पनि बुझ्दथे, पशु पन्छीले पनि बुझ्दथे, पन्छी आदिले पनि बुझ्दथे। भनेको कुरो ऋषिले सुन्दथे, उनीहरूले बोल्न खोजेको कुरो ऋषिको मनोभावना उनीहरूले बुझ्दथे। यो कुरो त्यहाँ गरिएको छ ज्ञान वैराग्य शतक ग्रन्थमा। त यहाँ किन प्रेमको परिभाषा अलग भयो? इसकलाई प्रेमको महत्त्व, इसक र प्रेम अलग हो भन्नुभयो प्राणनाथजीले। इसक प्रेम जब आइया दुइटै आयो भने मात्रै धनीसँग मिल्न सक्ने रहेछ। यो संसारमा हामीले गरेको भाव चाहिँ मोह रहेछ। कुनै न कुनै स्वार्थ सम्बन्धी राखेर मातापिताले छोराछोरीलाई म बुढो भएपछि मलाई माया गर्लान्, सकार्लान् भनेर माया गरिएको हुनसक्छ। छोराछोरीले मातापितालाई हामीलाई हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, हामीले माया दिनुपर्छ भनेर माया गरेको रहेछ। यो प्रेम सधैँभरि एउटै रूपमा निहित रहिरहनुपर्छ भन्छु म। हामी वर्षको एकचोटि भ्यालेन्टाइन डे भनेर मनाउँछौँ, प्रणय दिवस, प्रेम दिवस भनेर। तर भक्ति मार्गमा यात्रा गर्ने व्यक्तिको सधैँभरि प्रणय दिवस हो, सधैँभरि प्रेम दिवस हो। एक दिन गुलाबको फुल यसो दिएर अनि ह्याप्पी प्रणय दिवस भने भरा हुँदैन। भोलिपल्ट कालो अमिलो अनुहार लाउनु परिहाल्यो। त्यो गुलाबको फुल हृदयरूपी गुलाबको फुल छ हामीसँग, आत्मरूपी गुलाबको फुल छ, त्यो चाहिँ सधैँभरि परमात्मालाई दिइरहनु पर्यो। त्यो फुलको सुगन्धको भोको छ परमात्मा, र नै उसले पनि हामीलाई दिइरहन्छ नि त। फेरि दिएको चाहिँ फिर्ता गर्नुपर्छ क्या, बढाएर फिर्ता गर्ने। छिमेकीका पैसा सकियो, हाम्रा पैसा सक्यो, छिमेकीमा लिन गयौँ, माग्न गयौँ, सापट माग्न गयौँ, पुर्याउन जाँदा अलिकति भए नि ब्याज थपेर दिन्छौँ हामी। अरू सामान पैँचो ल्याउँदा जतिको तति दिन्छौँ। झुसु ल्याए झुसु, निम्ठो ल्याए निम्ठो, खाँदेर ल्याएको पिठो भए खाँदेर, नखाँदी ल्याएको भए नखाँदी। तर पैसा, रुपियाँ पैसा हामी माग्छौँ नि, त्यतिखेर ब्याज बढाएर दिन्छौँ।
परमात्माले प्रेमको पात्र बनाएर पठाउनु भयो, प्रेम दिनुभएको छ। त्यो प्रेमलाई हामीले यहाँबाट अरू फलाएर फुलाएर भक्तिको माध्यमद्वारा बढाएर उसैलाई दिने हो, फेरि केही गर्ने होइन। यहाँ परिक्रमा किताबमा त्यो दिव्यधामको वासनाको निमित्त प्रेमको खाँचो अनि प्रेम उत्पन्न गर्नको लागि कस्ता सामग्री चाहिन्छ, एक दुईवटा सूत्र बताइएको छ यहाँ। तुमको इसको उपजावने करू स अब उपाय। तिमीलाई प्रेम उत्पन्न गर्न केही कुरा म भन्दछु, उपाय बताउँछु। पुर चलाउँ प्रेमको जिउ यहीमै छाक छकाए। प्रेम उत्पन्न गर, प्रेम पुर भनेको लेहेर बगाइदिन्छु म, त्यसैमा मस्ती रहनु झुम्नु। अगाडि भन्नुहुन्छ इसका जिन विधि उपजे मै सोही देऊ जिनस। प्रेम केले उत्पन्न हुन्छ त्यही कुरो दिन्छु म। कुनै चिज बनाउनको लागि के मेटेरियल्स चाहिन्छ? माटोको भाँडाकुँडा बनाउनु पर्यो भने पानी र माटो चाहियो, अनि माटा भाँडो बन्छ। तर प्रेम उत्पन्न गर्ने चिज तिमीलाई म दिन्छु। तब इसका आया जानियो जब यिन रङ्ग लाग्यो रस। म त्यो चिज दिन्छु जुन चिजमा प्रेम जाग्छ, मोह जाग्छ, अनि पूर्ण रूपमा त्यही लागि पर्छ यदि भने, उसको हृदयलाई गम्यो मन पर्यो यदि भने, अब प्रेम आयो भने जान्नु भन्नु प्राणनाथजीले। तब इसका आया जानियो जब यिन रङ्ग लाग्यो रस। त्यो प्रेम किन हराएर त्यहाँ अगाडि भन्नुहुन्छ, ए सुख बिसरे धनिया कि यिनी स्वप्ने भोममा आए। सपनाको जगतमा आउँदाखेरि प्रेम भुलियो, त्यहाँको महत्त्व हरायो कि। ओछ्यानमा सुतेको मान्छे सपनामा अन्त्य पुग्दा म फलाना घरमा यो कोठा यतापट्टि फर्केर यस्तो खालको ओढ्ने एउटा सुतिया छु भन्ने बिर्स्या जस्तो। यो धरतीमा आएर आफ्नो मात्रै मस्तीमा लाग्दाखेरि प्रेम के हो चिन्न सकेन, अनि मोहलाई नै प्रेम भनियो। साना साना केटाकेटीहरूले बाटोमा खेल्दाखेरि बनाएको घर अनि साना कुनै चिजबाट बनाएका गुडिया खेल्ने कुरालाई ओरिजिनल ठाने चाहिँ हामीले यो संसारमा आएर प्रेम नै मोहलाई नै प्रेमको परिभाषा दियौँ अरे प्राणनाथजीले भन्नुभयो। तर संसारसँग कोहीसँग स्वार्थ रूप गाँसिएको छ भने त्यसलाई प्रेम भनिँदैन, मोह हो भनेको। प्रेम यो धरतीमा प्रकट गर्नेवाला ब्रह्म सृष्टि हुन्। ब्रह्मात्मालाई माध्यम बनाएर आएको तारतम, त्यो प्रेम नभरिएसम्म तारतमले पनि त काम गर्दैन नि। हामीसँग मोबाइलमा ब्यालेन्स भएन भने टावर र ब्याट्री मात्रै भएर कार्य गर्दैन, अनि ब्यालेन्स छ टावर छैन त्यो पनि काम गरेन, टावर र ब्यालेन्स छ ब्याट्री छैन त्यो पनि काम गरेन। सबै कुरो चाहियो। त्यसै गरी ए सुख बिसरी धनेके यिनी स्वप्ने भोममा आए, स्वप्नको जगतमा आएर भुलेको। सो फेरे फेरे याद देता हूँ जो गए तुम्हें भुलाए। जुन कुराले तिमीहरूलाई बिर्साएको छ त्यही कुरालाई स्मरण गराइरहन्छु, बार बार भनिरहन्छु भन्नुभएको। एक पटक दुई पटक होइन, सयौँ पटकसम्म। कि जे याद मिलाप धनियो कि और सखियो के स्नेह। धनीसँग र सखी हाम्रो आत्माको मालिक र हामीसँग कस्तो सम्बन्ध थियो? रात दिन रङ्ग प्रेममै विलास कि है देह। रात दिन हामी त्यो प्रेमकै अनुभूति गर्न सक्ने, प्रेम चैतन्यताले भरिपूर्ण सदचित आनन्द अनन्त अद्वैत प्रेम साकार सुन्दर जीवन, यो नौवटा गुणले परिपूर्ण परमात्मा, त्यो परमात्माको अंश आत्मा, त्यो आत्मालाई पनि त्यति नै गुण छ आत्मासँग। आत्मा पुरानो पनि हुँदैन, बुढो पनि हुँदैन, जन्मेको पनि होइन, मर्दा पनि मर्दैन। प्रकट भएको चिज आएर प्रकट भएपछि ऊ यहाँबाट विलिन हुन्छ, यहाँबाट सर्छ, अनि फलानु त गएछ बितेछ भन्छौँ हामी, तर यहाँबाट उसको आत्मा सरेको हो अन्त।
अन्त प्रविष्ट भएको हो। अनि हामी त्यहाँ फलानु बितेछ गएछन् भन्छौँ। धामवासी भयो, स्वर्गवासी भयो, बित्नु भयो भन्नु राम्रो, तर कोही चाहिँ के भन्छ, खसेछ भन्छन्। खसिया छ भन्नु हुँदैन। खसिया मान्छे तल्ला पुग्छ कि माथमा?